श्री गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनां परमं पवित्रम् उद्धादिवाकरकरोज्ज्वल कायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। परमानन्द परम आनन्द सुखमय परब्रह्म परमात्मा सिद्धि विनायक विभुका चरण अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सम्पूर्ण देवहरूबाट आराधना गरिनुभएका, सम्पूर्ण देवहरूका पनि देव महादेवद्वारा आराधना गरिनुभएका साक्षात् भगवान गणपति देव परमात्मालाई म सादर प्रणाम गर्दछु। सम्पूर्ण प्रकारद्वारा भगवती झुलेथुम कालिका भगवतीका श्री प्राङ्गणमा नवरात्रि पर्यन्त श्री गणेश भगवानको कथा अमृत प्रवाह भइरहेको छ, प्रारम्भ भइरहेको छ। एवं भगवती कालिका भगवतीका प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः। नवदुर्गा भवानीका घडाहरू स्थापना गरेर जमरा स्थापना गरिकन झोल झम्टा दमहा नरसिंह सारा वाद्यवादनका साथमा भगवतीको आराधना भइरहेको छ। दिव्यमय गुल्मी भारसेको यो दिव्यमय चारैतिर लाली गुराँसै लाली गुराँसले वेष्टित भएको र बीचमा भगवती जगदम्बा राज गर्नुभएको दिव्य पीठबाट यहाँहरूलाई गणेश भगवान एवं भगवती जगदम्बिकाका मङ्गल्यमय कथा अमृत आस्वादन गराउन पाउँदा गौरव लागेको छ। यो दिव्यमय अमृत यहाँहरूलाई घर घरमा बसेर श्रवण गर्नका लागि GNN HD television एवं AP1 टेलिभिजनबाट सहज गराइदिनु भएकोमा सम्पूर्ण युनिटलाई साधुवाद छ एवं भगवतीले सम्पूर्ण कामनाहरू सबैलाई परिपूर्ण गरिबक्सोस्, सबैमा सुख शान्ति समृद्ध मिलोस् भन्दै शुभकामना व्यक्त गर्दछु। जय श्री राधे। भगवान सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यत्न गरेर जनहरूले ठाउँ ठाउँमा गएर श्रवण गर्न अलिक गाह्रो हुन्छ। घरैमा यहाँहरूले प्रभुका अमृतहरू श्रवण गर्ने यस्तो मौका पाउँदा पक्कै यहाँहरूले श्रवण लाभ गर्नुहुनेछ। यसबाट प्राणी मात्रलाई लाभ हुन्छ। यसमा कुनै प्रकारका अशुभ भन्ने वस्तुहरू छैनन्। त्यसो हुनाले सबै जनहरूलाई भगवानको दिव्यमय साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय शम्भो हर महादेव। ओम जय अम्बे गौरी, जय मंगल मूर्ति, जय आनंदकारिणी, जय संकट हारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी, जय अम्बे गौरी, जय मंगल मूर्ति, जय आनंदकारिणी, जय संकट हारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृग मदको, मैया टीको मृग मदको, ओ जल से दो नैना, ओ जल से दो नैना, चन्द्रबदननीको। ओम जय अम्बे गौरी, मैया जय श्यामा गौरी। के हरि वाहन राजत खड़ग खपर धारी, मैया खड़ग खपर धारी, सुर नर मुनि जन सेवत तिनके दुख हारी। ओम जय अम्बे गौरी, मैया जय श्यामा गौरी। भगवतीका मङ्गल्यमय स्वरूपको दर्शन सम्पूर्ण देवहरूले शक्ति स्वरूपिणी आद्य शक्ति जगत जननीको आराधना गर्नुहुन्छ। शक्ति स्वरूपिणी जगत जननी सम्पूर्ण प्राणीहरूका दिव्यतालाई प्रदान गर्नुहुन्छ र आद्य शक्ति जगत जननीको उपासनाले प्राणीहरूले सम्पूर्ण कार्यहरू सफलता प्राप्त गर्दछन्। त्यसो हुनाले सर्वदा प्रकारद्वारा समय प्राप्त हुँदाखेरि भवानीको आराधना गर्नुपर्दछ। साक्षात् जगत जननी अनेक समयमा माया रूपिणी शक्तिको रूपमा सबैका घर घरमा मनमस्तिष्कहरूमा राज गर्नुहुन्छ। त्यस्तै जगत जननी महाकाली, महालक्ष्मी, महासरस्वती भवानीका चरण युगलमा बारम्बार वन्दन गर्दछु। जय श्री राधे। आजको माङ्गल्यमय शोभा प्रारम्भ हुन्छ। भगवान सिद्धि विनायकको उपासना प्राणीहरूले सर्वदा गर्नुपर्दछ।
सिद्धि विनायकको उपासना गर्नाले सारा कार्यहरू सिद्धि हुन्छन् भन्ने प्रसङ्ग यहाँहरूले अगाडि शास्त्र पुराणादिहरूमा श्रवण गर्नुभएको छ। मङ्गल्यमय स्वभावमा हामीले मात्र उपासना गर्नु पर्ने होइन, सम्पूर्ण देवहरूले उपासना गर्नुभएको छ। ब्रह्मादि देवले स्तुति गर्नुभएको छ। भगवान साक्षात् शिवले स्तुति गर्नुभएको छ। भगवान वृषभध्वज आशुतोष त्रिपुरारी प्रभुले आराधना गरिबक्सेको छ। भगवान दिव्यमय प्राणी मात्रका ब्रह्मा विष्णु महेश द्वारा आराधना गरिनुभएका भगवान गणेश्वर परमात्माबाट सृष्टि स्थिति र प्रलयका लागि ब्रह्मा विष्णु महेश भगवानलाई नियुक्ति गरिबक्स्यो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। त्रिपुरासुर दैत्यले भगवान गणराजको उपासना गर्नुभयो, किनभने सायद देवता हुन्, दानव हुन्, प्राणीहरू जो जे जस्तो प्रकारद्वारा पनि परमात्माको उपासना गर्दछन्। फरक यति छ सज्जनहरू, सतोगुण रजोगुण तमोगुणमा आधारित भगवानको उपासना भयो र मङ्गलमय भगवानको कामना रहित भएर उपासना गर्नाले सारा सिद्धत्वहरू प्राप्त हुने गर्दछन्। कामनाले सिद्धि प्राप्त हुन्छ, किन्तु भोगपछि पुनश्च दुःख पुनः प्राप्त हुन्छ। फेरि आगमनको विषय दुःख आलय, दुःखको घरमा संसारमा फेरि आउनु पर्दछ भन्ने प्रसङ्ग यहाँहरूले श्रवण गर्दै पाल्नु भएको छ। त्रिपुरासुरले पनि भगवानको यस्तै प्रकारद्वारा धुन्धान स्तुति गर्यो। भगवानले प्रसन्न भएर त्रिपुरासुरलाई आशीर्वचन प्रदान गर्नुभयो। बल प्राप्त गरेर गणराजको आशीर्वचन प्राप्त गरेर कसैले पनि मार्न नसकिने यस्तो प्रकारको सिद्धि प्राप्त गरेर तुरन्तै उन्मत्त भयो। भगवान गणराजका श्री कृपाले त्रिपुर बनाएर राज गर्नका लागि, सम्पूर्ण राज्यहरूको शासन गर्नका लागि बाटो खुल्ला भयो। किनकि ध्यानको गति, ज्ञानको गति, भगवानको प्रसन्नता गर्नका लागि जुन अनुष्ठान गरिन्छ, प्रभु प्रसन्न हुनका साथमा उपासकले केही न केही प्राप्त गर्दछ। यसैले आराध्यो भगवान ब्रजेश तनयस्तधाम वृन्दावनम भनेर भागवत एवं कल्पद्रुममा बारम्बार भक्ति रसामृत सिन्धु आदि ग्रन्थहरूमा उल्लेख हुन्छ। आराध्यो भगवान, बारम्बार परमात्मालाई आराधना गर्नुपर्दछ। आराधना गर्न योग्य परब्रह्म विभु हुनुहुन्छ, त्यस्ता भगवानको हामी आराधना गर्दछौँ भनेर बन्धन गरिएको छ। यस्तै भगवान परमात्मा गणराजको आराधना गरेर सिद्धि प्राप्त गर्नुभयो। घमण्डत्व आयो। त्रिपुर पनि भगवानले मागे अनुसारको दिनुभयो, राज्यको राजा बनाइदिनु भयो। अब घमण्ड प्राप्त भयो। यो विश्व ब्रह्माण्डमा मभन्दा अरू कोही पनि छैन। देवहरू सबै आफ्ना सुख सम्पदाहरू छिनिएबाट सबै आफ्नो कब्जामा लिएको छ। इन्द्रादि गणहरू दानवको सेवा गर्न लागे, दानवहरूको राज्य चल्न लाग्यो। अब जुन ठाउँमा स्वाहा स्वधा शुद्ध सनातन परमात्माको हुन्थ्यो, अब दैत्य राजको नाममा स्वाहा हुन थाल्यो। दैत्य राजको ठाउँमा यज्ञ होम होमादिहरू हुन थाले। धर्म नष्ट हुँदै गयो। देवताहरू महामुनिजनहरू सबै भागी भागी गुहा गुहामा लुकेर ब्रह्मादि गणहरू सबै भगवान परमात्माको स्तुति गर्न लाग्नुभयो। भगवान शिवको स्तुति गर्नुहुन्छ। हे भगवान, हजुर बाहेक त्रिपुरासुरलाई कसैले पनि वध गर्न सक्दैन। त्रिपुरासुर बडो दिव्यमय शक्तिले ओतप्रोत छ। दिव्यमय गणराजको उपासना गरेर सिद्धि प्राप्त गर्नुभएको छ। त्रिलोकीका मालिक भएका छन्। सम्पूर्ण राक्षसहरूको राज्य भइरहेको छ। यस समयमा भगवान चण्डमुण्डादि दैत्यहरू त्रिपुरासुरका सेवाहरूमा तल्लीन भएका छन्। अनेक प्रकारका विघ्नहरू हामीलाई पारिरहँदछन्। हाम्रा सुख सम्पदाहरू सबै उनीहरूकै हातमा छ। कोही मृत्यु पनि हुँदैन। भगवान कालको गतिमा प्राप्त भएका ती जनहरू पनि कालको गतिमा प्राप्त हुन सकिरहेका छैनन्। यसैले परमात्माले कृपा गरेर हाम्रो रक्षा गरिबक्सियोस्। हाम्रो दिव्यमय गन्धर्वहरू, दिव्यमय हाम्रा परीहरू सबैलाई आफ्नो कब्जामा लिएर राखेको छ र भगवानको स्वाहा स्वधा कुनै पनि भएको छैन। साक्षात् हजुर बाहेक, हे पिनाकधारी, हे त्रिलोकीनाथ भगवान, हजुर बाहेक कसैले पनि रक्षा गर्न सक्नेवाला छैन। यस्तो प्रकारद्वारा भगवानको स्तुति गर्दै हुनुहुन्छ। नारद महामुनि यो दिव्यमय शोभालाई श्रवण गर्नुभयो। नारद मुनि अगुवाईमा गएर भगवानसँग यो बिन्ती भाव गर्नुहुन्छ, भगवान हजुरको अनुग्रह बेगर हजुरले यो कार्य पुरा गर्न सकिबक्सन्छ। हजुरकै अनुग्रहले यी देवहरूको रक्षा हुन सक्दछ। आजसम्म जति पनि सृष्टिको गतिहरू चलिरहेको छ, हे वृषभध्वज, हजुरकै कृपाबाट भएको छ। हजुरको निगाह भए जगतमा सर्वस्व हुनेछ, नभए भने यो जगत प्रलय हुन कति बेर लाग्छ र भगवान। सृष्टि स्थिति र प्रलयका मूल विषय वृषभध्वज निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप हे कैलाशपति हर हर महादेव हजुर होइ बक्सिन्छ। सारा देवहरू हजुरको उपासना गरिरहेका छन्। भगवान विष्णु गणराज भगवानको दिव्यमय शरणमा पाल्नु भएको छ, सँगै पाल्नु भएको छ, ब्रह्मादि गणहरू पाल्नु भएको छ। सबैले त्यो भगवानको स्थापना एवं पूजनहरू गरिरहनु भएको छ। तथापि भगवान कसैले कुनै अनुष्ठान गरेर पनि यहाँ पूर्ण हुनेवाला छैन। यो केवल हजुरबाट मात्र सामर्थ्य छ भनेर प्रार्थना गरे। प्रार्थना गरे बिना कुनै पनि चिजहरू परिपूर्ण हुन सक्दैन। बडा जनका अगाडि हामी गएर ठुलो स्वरले अहङ्कारयुक्त शब्दहरू प्रयोजन गर्यौँ भने कार्य पुरा हुँदैन। सर्वदा प्रकारद्वारा सहना भवतु सहनौ भुनत्तु सह वीर्यं करवावहै तेजस्वी नवदीमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति ओम शान्ति भनिएको छ। यो सम्पूर्ण शान्ति केवल परमात्मन हजुरमा छ। जो आएर हजुरमा मनमस्तक भएर प्रणाम गर्दछन् उनीहरूका विघ्न फेरि कसरी रहन्छन् र? सारा ऋषि मुनिहरू पाल्नु भएको छ, इन्द्रादि गण पाल्नु भएको छ, ब्रह्मादि भगवान विष्णु पाल्नु भएको छ। सबैले स्तुति गरेको सुनेर नारद महामुनिका वाक्यहरू श्रवण गरेर भगवान शिवले आज्ञा हुन्छ, यो म परिपूर्ण गर्नेछु, तपाईहरू पाल्नुहोस्। यो चाँडै नै तपाईहरूको दुःखको निवृत्ति हुनेछ र त्रिपुरासुर दैत्यको वध हुनेछ। यसका लागि तपस्या गर्नु अपरिहार्य छ भनेर भगवान आशुतोष त्रिपुरारी प्रभु भगवान गणपति देव विघ्नराज प्रभुको तपस्या गर्न लाग्नुभयो। कस्तो राम्रो तपस्या गर्नुभएको छ। भगवानले आज्ञा हुन्छ 100 वर्षसम्म गणराजको ध्यान गर्नुभयो। यहाँहरूले भन्नुहोला, भगवान गिरिजासुत भगवान कैलाशपति हर हर महादेवका सुपुत्र भगवान गणेशजी हुनुहुन्छ। फेरि भगवान गणेशजीले नै सारा कार्यहरू सम्पन्न गरिबक्सिन्छ। फेरि भगवान ब्रह्मा विष्णु महेशले गणपति देवको आराधना किन गर्नुहुन्छ? वास्तवमा सम्पूर्ण देवहरूका पनि देव भगवान गणपति देव हुनुहुन्छ। ब्रह्मा विष्णु महेशद्वारा आराधना गरिनुभएका भगवान विघ्नराज गणेश हुनुहुन्छ। अनन्त कोटि ज्योतिर्मय त्यस्ता गणनाथको भगवान शिवले ध्यान गर्नुभयो। कस्तो ध्यान गर्नुहुन्छ? तत सत्यमुखं भोजाग्नि तन्तोस्पुमान् पञ्चवक्त्रो दशभुजो लालटेन्दो शशि प्रभा मुण्डमाला सर्पभुजो मुकुन्दाङ्गभूषणम् अग्न्यार्काशिनो भामी स्थिरस्कुर्वन् दशायुधः। शिव भगवान यस्तो प्रकारद्वारा ध्यान गर्दै हुनुहुन्छ। त्यस समयमा असाध्यै राम्रो मुण्डमाला भगवान यसै समयमा दर्शनीय भनी बक्सिन्छ। भगवान शिव ध्यान गर्दा गर्दा भगवानलाई अलिकति हाई आएको छ। भगवानले हाच्छिउँ गर्नुभएको छ। त्यहाँबाट एउटा पराक्रमी, असाध्यै राम्रा, असाध्यै सौन्दर्यमय साक्षात् एकादश रुद्र प्रकट हुनुभयो, जसलाई हेर्दाखेरि साक्षात् शशि प्रभम अथवा साक्षात् शिव नै देखिन्छ। हजार सूर्यका जस्तो तेजले युक्त हुनुभएका, मुण्डमाला धारण गर्नुभएका, सर्पका माला धारण गर्नुभएका, अङ्ग अङ्गमा विभूति धारण गर्नुभएका, मृदङ्गभूषणम अनेक प्रकारका आभूषणले सुसज्जित हुनुभएका साक्षात् रुद्र भगवान शिव नै प्रकट हुनुभयो। साक्षात् आराधिका र भन्नुहुन्छ, भगवान हजुरले मलाई पुकार गर्नुभयो, हे आशुतोष, हे पिनाकधारी प्रभु, म आएँ। भगवानले आज्ञा हुन्छ, हजुर गणराज, हे विघ्नराज, यस अब त्रिपुरासुरलाई वध गर्ने समय आएको छ। वास्तवमा म स्वरूपको शक्ति हजुरमा छ। हजुर सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा यी असुरहरूलाई वध गर्नका लागि हजुर नै सर्वसमर्थ हुनुहुन्छ भनेर आज्ञा भयो। अति मनोहर भीम काया स्वरूप धारण गर्नुभएका एकादश रुद्रका स्वरूप भगवान गणराज प्रभुले आशुतोष त्रिपुरारी प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान हजुरले मलाई आराधना गर्नुभयो, सम्पूर्ण देवहरूद्वारा आराधना गरिनुभएका हजुर होइबक्सिन्छ, हजुरद्वारा आराधना गरिएको विघ्नराज, म हजुरका कार्यहरू गर्नलाई सर्वदा प्रकारद्वारा साफल्य हुनेछु। परमात्मन हजुरको सहयोग गर्नेछु, परिपूर्ण हजुरको सदिच्छा हुनेछ। यो कार्य केवल हजुरबाट मात्र सामर्थ्य छ भगवान। यसलाई यस्तो प्रकारको आशीर्वचन मैले दिएको छु त्रिपुरासुरलाई। अब 1000 वर्ष पुगेको समयमा एक निमेषका लागि तिनै पुरहरू एकै ठाउँमा मिल्नेछ, एक मुहुर्त। त्यो मुहुर्तमा भगवान हजुर अब त्यो मुहुर्त प्राप्त हुन लागेको छ, समय प्राप्त हुन लागेको छ। हजुर यसै समयमा बाण अनुसन्धान गरिबक्सियोस्। हजुरले बाण अनुसन्धान गर्नका साथमा बाणको टुप्पोमा म बस्दछु र मद्वारा त्रिलोक विजयी भएको त्रिपुरासुरलाई पनि अन्त्य गर्नेछु, त्रिपुरलाई पनि दहन गराउनेछु भगवान, अनि सम्पूर्ण देवहरूको कल्याण हुनेछ भनेर आज्ञा भयो। भगवान गणराजका श्री आज्ञाले भगवानले बाण अनुसन्धान गरिबक्स्यो। बाणको टुप्पोमा गणराज भगवान परमात्मा राज गरिबक्स्यो। परमात्मन शक्ति स्वरूप विघ्नहर्ता सुखकर्ता भगवान गणेशका श्री कृपाले भगवान शिव सम्पूर्ण देवहरूका स्तुतिहरू श्रवण गर्दै त्रिलोकीलाई विजय प्राप्त गरेको त्रिपुरलाई नष्ट गरेर त्रिपुरासुरलाई भगवान शिवबाट वध गरिबक्स्यो। यसैले भगवान गणराजको सर्वदा प्रकारद्वारा सबैले स्तुति गरे। भगवान शम्भुले स्तुति गर्नुभयो। आज सबै देवहरूलाई, सम्पूर्ण ऋषि मुनि योगी सन्त महामुनिन्द्रहरूलाई दुःख दिइरहेको, देवताहरूका ऐश्वर्यहरूलाई लुटेर लिएको, त्रिपुरमाथि विजय प्राप्त गरेको दैत्यलाई हे विघ्नराज, हजुरका कृपाले हामी सफल हुन सक्यौँ, हजुरका कृपाले सबैको जय भयो, हजुरको सर्वदा जय होस् भनेर आशुतोष त्रिपुरारी प्रभुबाट षोडशोपचारद्वारा विघ्नराज भगवान अनन्त कोटि सूर्यका जस्तो तेज भएका तेजो राशि जगतपते हे त्यस्ता परमात्माको पूजा गर्नुभयो, अर्चन गर्नुभयो, वन्दन गर्नुभयो र सबै देवताहरूले लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्दादिवाकर करोज्वलकाय कान्तं विघ्नेश्वरं सकल विघ्नहरं नमामि। भगवान आशुतोष त्रिपुरारी प्रभुद्वारा स्तुति गरिनुभएका हे गणराज, हामी सबैको सर्वदा हजुरले कल्याण गरिबक्स्योस्। हाम्रा यज्ञ महापुण्य कर्महरूमा सर्वदा प्रकारद्वारा निर्विघ्न हजुरले बनाइदिइबक्स्योस्। दुष्ट दलनबाट हाम्रो रक्षा गरिबक्स्यो, हाम्रो ऐश्वर्यहरू प्रदान गराइबक्स्यो, हजुरको सर्वदा जय होस् भनेर अनेक प्रकारका अर्हणहरू भेट गरेर भगवान गणपतिदेव गजानन प्रभुको देवहरूले स्तुति गर्नुभयो। आकाशबाट पुष्पवृष्टिहरू भए, अनेक प्रकारका वाद्यवादनहरू बज्न लागे भन्ने पावन्य प्रसङ्गसहित भगवान गणपति देवका मङ्गल्यमय सिद्ध चरित्रामृत यहाँ परिपूर्ण हुन्छ। जय श्री गणेश। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदक्ष शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मिखानां पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय।